श्रीमतीलाई भन्दाखेरिमा हामी त्यसरी चलेको संसार, त्यो खुसीको संसार। अनि अब तिमीलाई चाहिँ अब कुन कुराले त्यस्तो चोट पुग्यो, के कुराले तिमीलाई पीडा दियो, त्यो पीडालाई तिमीले बिर्सिएर एकचोटिलाई माफ दिएर मबाट भयो अथवा घर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुःखद खबर छ यो भरतपुर महानगरपालिका साथ यो प्रेमबस्तीको एउटा घटना हो। 50 वर्षीय उहाँ दिदी अस्तिदेखि सम्पर्कविहीन हुनुहुन्छ। आज परिवार अत्यन्तै चिन्ताका साथ खोज्न आउनु भएको छ। 2 गतेबाट सम्पर्कविहीन उहाँ आज खोज्न धेरै परिवारले प्रयत्न गर्नुभयो। अस्ति, हिजो, आजसम्म कहीँ अत्तो पत्तो छैन। उहाँको तस्बिर यहाँ सार्वजनिक गर्दै गर्दा अहिले मेरो श्रीमती खोज्नु पर्यो अर्जुन भाइ भनेर आदरणीय अभिभावक अहिले हाम्रो अफिसमा हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कृष्ण दाहाल, कृष्ण प्रसाद।
कृष्ण दाहाल।
हजुर, महाकाली दाहाल।
हजुरको श्रीमतीको नाम? महाकाली दाहाल।
दाहाल, उमेरले 50 वर्ष।
उमेरले 50 वर्षको हुनुहुन्थ्यो। कसरी सम्पर्कविहीन हुनुभयो, कसरी निस्किनुभयो, केही थाहा छ?
अब हामी गृहस्थी, घर गृहस्थी गरेर बसेको मान्छे हो। पेसा व्यवसाय त्यस्तो केही पनि छैन, जागिर पनि होइन, सामान्य घर गृहस्थी गरेर बसिरहेको मान्छे हो। अब दुईवटा बच्चाहरू छन्, अनि उनीहरूको लालन पालन पढाइ त्यही नै हो हाम्रो जिम्मेवारी भनेको, त्यसरी नै चलिरहेका छौँ। हामी खेती किसानीमै अब रमाएको, त्यसमै दिनचर्या चलिरहेको अवस्था थियो। अब सामान्य नै हाम्रो दैनिकी त्यस्तो अप्ठ्यारो किसिमको पनि होइन। अब हामी कृषक वर्ग, त्यही दुःख सुख गाईबस्तु पाल्ने, खेतीपाती गर्ने, त्यसैमै चलिरहेको अवस्था हो। अब हामी विगत 26-27 वर्ष भयो हामी सम्बन्धमा रहेको, बिहा भएको हाम्रो त्यति भयो।
हो हो हो,
55 सालमा मेरो बिहा भएको हो। अहिलेसम्म त्यस्तो नराम्रो भन्ने कुरा कहिले पनि जानेकै छैन।
कहिले पनि भएन।
म पनि त्यस्तो, म बरु अलिकति थोरै अलिक कडा स्वभावको म थिएँ, तर मलाई मलम लगाउने उनी नै थिइन् है। अब उनले कहिले कडा रूपमा कहिल्यै उनी प्रस्तुत भएनन्, त्यो मैले जानेकै थिइनँ, मैले त्यो महसुस गरेको पनि होइन। अब अकस्मात चाहिँ एउटा कस्तो परिस्थिति बन्यो, अब के कुराले त्यस्तो उनलाई त्यस्तो चोट पर्यो अथवा अप्ठ्यारो महसुस भयो, अब म सम्पर्कमा रहन्न अथवा म घर परिवारबाट चाहिँ म निस्किन्छु, विमुख हुन्छु।
अस्ति कति बजे निस्किनु भयो?
11:30 बजीसम्म,
दिउँसो बिहानै 11:30 बजीसम्म घरमा हुनुहुन्थ्यो?
11:30 बजीसम्म म 9 बजे, 9:30 बजे बाबु, त्यही बाबु, मेरो बाबु छ, यहीँ नारायणी नमुना पढ्छ, नानी सिएमसी पढ्छिन्। अनि उनीहरूलाई चाहिँ मैले नानी बाबुलाई पुर्याउने क्रममा यहीँ आएँ। त्यो एउटा अहिलेको गान्धी स्कलरसिपको टाइम भएको कारणले गर्दा त्यसमा पनि दिइराखौँ न, अब हामीलाई केही न केही सपोर्ट हुन्छ, नानीले त्यसमै सुविधा लिएकी थिइन्, त्यसले पनि लियोस् भन्ने एउटा चाहिँ मनसाय भएको कारणले गर्दा म त्यसकै दौडधुपमा थिएँ। अब प्रक्रियाहरू अनेक थपिँदै जान्छन् समयअनुसार।
हो हो,
मैले पहिला गर्दा बाबाको नागरिकताको मात्रै केस थियो, अहिले मम्मीको पनि चाहिने भएको कारणले मम्मीको नागरिकता मैलेसँग थिएन, त्यसले गर्दा म लिन गएको थिएँ। मैले हाकिम चोकबाटै काम गरिरहेको थिएँ। त्यो चाहिँ नेटले पनि अलिकति डिस्टर्ब गरिरहेको अवस्था थियो, त्यसले गर्दा अलिकति लिङ्गलिङ नै भइरहेको थियो। त्यही नै अब आँटिसकेको काम गरिहाल्छु भनेर मलाई चाहिँ, अनि अब काम सकिन्छ, राखेर काम छैन, खेतीबालीको सिजनको काम पनि छ, अलिकति अप्ठ्यारो नै हुन्छ होइन, टाइम पनि निकाल्नै पर्छ, आखिर जहाँ जहाँ पनि आफू पुग्नै पर्छ, गर्नै पर्छ। त्यस्तै परिबन्ध थियो। 11:30 बजी म त त्यो मम्मी, मेरो समय त ठ्याक्कै याद त छैन मलाई, घडीमा हेरेको त होइन, तर 11 चाहिँ क्रस भइसकेको छ, 12 बजेको छैन।
साइकल लिएर हिँड्नुभयो?
होइन, त्यतिखेर होइन सर, अझ म चाहिँ 10:30, 11:30 बजे सब जस्तो लाग्छ, म त्यसकै हारा 11 बजेपछि चाहिँ म घर पुगेको छु।
ए,
घर पुगेर मैले मिसेसको नागरिकता बोकेर चाहिँ मेरो कामको लागि म आएँ। अनि हुनुहुन्थ्यो, मजाले हुनुहुन्थ्यो।
त्यतिखेर घर हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँ? ए
अनि उनी चाहिँ मेरो वस्तुभाउलाई चाहिँ घाँस पानी गरेर उनी एक बिहानको काम सकिएर बसेको अवस्था थियो। अब तपाईँ त्यता काममा जानुहुन्छ, म यतै घरतिर बस्छु भनेर भनिन्। अब घरतिरको काम खतरा खतरो भइ नै हाल्छ नि होइन, त्यही सिलसिलामा थियो। अनि म त्यहाँबाट चाहिँ म त्यही काम, मेरो जुन आँटेको काम थियो त्यही कामको लागि म निस्किएँ। अनि निस्केपछि मेरो काम गर्दा लगभग 2 नै जस्तो यहीँ बज्यो है, यहीँ हाकिम चोकतिरै, हाकिम चोकमै काम गरेँ अब मैले लगभग 2 जति यहीँ बज्यो। अनि एकछिन थोरै त्यहाँ लस समय मलाई त्यहाँ एउटा काममा पस्नु थियो, त्यहाँ पसेर लगभग घडी त हेरिनँ मैले, मेरो ख्यालमा 2:30 भन्दा बढी भएको छैन, 2:15 बजेपछि 2:30को बिचमा चाहिँ म घर पुगेँ।
ए
घर पुग्दाखेरि घरमा सधैँ हामीले जसरी नै हामी घरबाट बाहिर निस्किँदा ताला चाबी लगाएका हुन्थ्यौँ, जुन जुन ठाउँमा जसरी राखिन्थ्यो, हामीलाई जुन जानकारी थियो, हाम्रो जुन एउटा व्यवस्थापन थियो त्यो अनुसार नै हामीले गरेका थियौँ। उनले त्यही गरेकी रहेछन् होइन, त्यसमा केही उ पनि थिएन। अनि दुईवटा साइकल छ मसँग, त्यही मध्ये उनी सानो साइकल, उनीहरू सानो साइकल चलाउँछ, म ठुलो साइकल चलाउँछु। हेर्दा सानो साइकल देखिनँ, अनि कता गएछन् होला भन्ने लाग्यो। उनीसँग हिजो अहिलेबाट होइन, लामो समयदेखि नै अहिलेसम्म उनीसँग सेपरेट मोबाइल भन्ने छैन उनीसँग है।
ए,
हामी कम्बाइनमै चलिरहेको के भनिहालेँ नि, अहिलेको परिस्थितिमा पनि मान्छेले अर्कै रूपमा पनि बुझ्दो रहेछ, तर हामीमा त्यस्तो केही पनि थिएन।
हो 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 हो,
कसैले कसैलाई लुकाउने, कसैले कसैलाई छिपाउने केही पनि थिएन। अचम्मै लाग्छ मलाई।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई भन्दाखेरिमा हामी त्यसरी चलेको संसार, त्यो खुसीको संसार।
अनि अब तिमीलाई चाहिँ अब कुन कुराले त्यस्तो चोट पुग्यो, के कुराले तिमीलाई पीडा दियो, त्यो पीडालाई तिमीले बिर्सिएर एकचोटिलाई माफ दिएर मबाट भयो अथवा घर परिवारबाट कसैबाट भयो अथवा कसै कुनै व्यक्तिबाट भयो अथवा तिमीलाई त्यस्तै केही कुराले मनोगणन त आउन पनि सक्छ। कहिलेकाहीँ हरेक कुराहरूले मान्छेलाई असर पारेको हुन्छ, किनकि संसार हो, समाजमा छ, हरेक कुरा हुन्छन्।
हो हो,
कहिलेकाहीँको बोली पनि तितो हुन्छ, कति अनेक समस्याहरू आउँछन्। त्यही कुरालाई सबैलाई कुरालाई बिर्सिएर तिमीले आफ्नो घर अनि अब श्रीमान अनि आफ्ना ती लालाबाला बाबु नानीहरूलाई सम्झेर उनीहरूले गरेका कुनै पनि बोली वचनले तिमीलाई चोट पर्न गएको छ भने त्यसलाई क्षमा सम्झेर, किनकि माता हो, आमा हो, त्यो महसुस गरेर अनि घर परिवार सबैले तिम्रो प्रतीक्षा गरेर बस्नुभएको छ, आफन्तहरू टोलवासीहरू सबैलाई कस्तो लाटो किरा जस्तो मान्छे हो तिमी, सबैले लाटो किरा जस्तो भन्छन्, त्यस्तो मान्छेलाई पनि यस्तो निर्णयमा तिमी किन पुग्यौ, केले पुऱ्यायो, त्यो कुरा सबैलाई तिमीलाई चाहिँ बिर्सिएर हामीले गरेको त्यो कुराले तिमीलाई चोट पुगेको छ भने पनि त्यो चोटलाई तिमीले मलमपट्टि लगाएर एउटा धैर्यता राखेर परिवारलाई सम्झिएर, आफ्नो घर गृहस्थीलाई सम्झेर आफ्नो घरमा जति सक्दो चाँडो, एकदम जति सक्दो चाँडो घरमा आउने वातावरण बनाऊ, मन बनाऊ। कुन अवस्थामा छौ, के छौ त्यो त म जान्न सक्दिनँ, जान्नेवाला अरू नै हुनुहुन्छ।
पक्कै पनि। महाकाली दाहाल, हजुरको बसाइ प्रेमबस्ती, मध्यबिन्दु टोल।
महाकाली दाहाल, प्रेम बस्ती, मध्यबिन्दु टोल।
म आग्रह गर्न चाहन्छु महाकाली दाहाल आदरणीय अभिभावकलाई मेरो अनुरोध, आज एउटा सुन्दर एउटा परिवार, एउटा इज्जतदार परिवार, सबैले गर्व गर्ने एउटा परिवार, नानी बाबु एउटा पढाइका हिसाबले पनि असल मान्छे, आज छोरी पढ्दै गरेको सिएमसी, बाबु नमुना मावि या नारायणी माविमा पढ्दै गरेका छन्। हजुरका सुन्दरी भविष्यहरूले भोलिका दिनमा धेरै राम्रो कर्म गर्नेछन्। आज केही कुराले हजुरलाई चित्त नबुझेको भए फर्केर आइदिनुहोस्, क्षमा दिनुहोस्, माफी दिनुहोस्। तपाईँ त परिवारको आशा हो, भरोसा हो, ती बालबच्चाको सुन्दर अभिभावक हो। धेरै चिज छ नि त तपाईँ मात्र होइन नि त, धेरैको आशा हो। म फर्केर आउन आग्रह गर्छु। आदरणीय अभिभावक महाकाली दिदीलाई हजुरले कहीँ कतै देख्नु भए हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो खबर, यो म्यासेज सारा नेपालीसम्म पुगोस्। प्रत्येकले सेयर गरेर, प्रत्येकले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेर आज खोजीमा साथ दिन आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। कार्तिकको 2 गते, अस्ति सरी मक्सिरको 2 गते, अस्ति मक्सिरको 2 गते शनिबारै आइतबार निस्किनु भएको हो।
आइतबार।
2 2:30 बजेपछि भन्ने छ, ठ्याक्कै थाहा भएन।
मलाई जानकारी भएअनुसार चाहिँ 2:30 बजे म।
2:30 बजे जो 2:30 बजेको समयमा साइकल लिएर निस्किनु भएको छ। यदि कहीँ कतै हजुरहरूले उहाँलाई देख्नु भएमा खबर गरिदिनु होला, अथवा नदी नालाको छेउछाउमा जस्तो सुकै अवस्थामा जहाँ भेटे पनि खबर गरिदिनुहोस्। जस्तो सुकै अवस्थालाई पनि स्वीकार्नै पर्यो। हामी चाहन्छौँ सकुशल भेट्न पाइयोस्, राम्रो अवस्थामा ल्याएर राम्रोसँग बसेको देख्न पाइयोस् भन्ने हो। तर पनि अब जे हुन्छ त्यसलाई ग्रहण गर्नै पर्छ। त्यसकारण जस्तो सुकै अवस्थामा हजुरले जुनसुकै ठाउँमा भेटे पनि, अथवा अस्ति हराएका दिन कतिखेर साँझ पख कतै देख्नुभयो कि, हिजो कतै देख्नुभयो कि, आज कतै देख्नुभयो कि भनिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्, ताकि तपाईँ हाम्रो परिवार प्रयासले आज एउटा परिवारमा खुसी फर्किनेछ, ती साना बालबच्चाहरूले खुसी पाउनेछन्। आज उहाँ अभिभावक जसले दुःख सङ्घर्ष गरेर आज एउटा परिवारलाई यहाँसम्म ल्याउन मेहनत गर्नुभयो, सायद मनभित्र कति पीडा छन्, कति दुःख छ, सायद कहिल्यै देखाउनु भएन। आफ्नो दुःख सङ्घर्ष गरेर एउटा बालबच्चाको सुन्दर भविष्य, आज परिवारको सुन्दर भविष्य बनाउन जीवनको यो ऊर्जावान उमेर सुम्पिनुभयो। सायद उहाँले भन्नुभएको छ मैले गल्ती गरेको छैन, मैले नराम्रो केही भनेको छैन, तर उनको मनले के सोच्यो थाहा भएन। जसरी भए पनि माफी दिएर आऊ, तिम्रो लागि हामी छौँ भनेर भन्नुभएको छ। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।